इतिहास बोकेको विद्यालय हो। नेपालको सन्दर्भमा कुराहरू गरिरहँदाखेरि संस्थागत विद्यालयहरूमध्येको सबभन्दा पुरानो विद्यालय। एउटा इतिहासले पनि के बताउँछ भन्दाखेरि हामीले सधैँ उत्कृष्ट नतिजा दिइरहेका छौँ र यो पेरिफेरी खास गरी बुटोल अथवा रूपन्देही नै भन्नुपर्दाखेरि एउटा शैक्षिक हब पनि हो है। त्यो किसिमको एउटा जनमानसको सोच, विशेष गरी आम अभिभावकको सोच र विद्यालयको सन्दर्भमा कुराहरू गरिरहँदाखेरि यहाँका शिक्षक साथीहरू, मैले अहिले पनि कुराहरू गरेको थिएँ, अभिभावकहरूको हामीप्रतिको एउटा विश्वास र विद्यार्थीको लगनशीलताको कारणले हामीले यो उत्कृष्ट नतिजा प्राप्त गरेका छौँ। यो उत्कृष्ट नतिजा यस वर्ष अथवा 2081 सालको एसएलसी र एसईको कुराहरू मात्रै होइन, विगतका वर्षहरूमा पनि हामीले त्यो नतिजा प्रत्येक वर्ष पस्किँदै आएका छौँ। त्यही एउटा के निरन्तर एसएलसीमा 4 जिपिए ल्याउने विद्यार्थीहरूलाई 4 लाख रुपियाँ अनि 3.95 भन्दा माथि ल्याउनलाई 1 लाख रुपियाँ र 3.9 भन्दा माथि ल्याउनलाई 50,000 हामीले घोषणा गरेका छौँ। यी कुराहरू हामीले उचित कार्यक्रमको आयोजना गरी हामीले पुरस्कृत गर्नेछौँ। त्यस्तै गरी एसईको सन्दर्भमा कुराहरू गरिरहँदाखेरि 4 जिपिए ल्याउने विद्यार्थीहरूलाई 2 लाख रुपियाँ, 3.9 भन्दा 95 भन्दा माथि ल्याउनलाई 50,000 र 3.9 भन्दा माथि ल्याउनलाई 25,000 हामीले नगद पुरस्कार, उचित के अरे प्रमाणपत्रहरू अनि त्यस हिसाबले अन्य के अरे पुरस्कारहरू पनि हामीले ती विद्यार्थीहरूलाई प्रदान गर्नेछौँ। त्यो भनेको हाम्रो यही फागुन 5 गते विद्यालयको 45औँ वार्षिक उत्सव छ। त्यो उत्सवको एउटा समारोहमा हामी खास गरी पढाइका कुराहरू गरिरहँदाखेरि हामीले व्यवहारिकता सबभन्दा ठुलो कुरो हुँदो रहेछ है। घर परिवारमा कस्तो माहौल छ त्यसले काम गर्दो रहेछ। विद्यार्थी अन्य कार्यक्रमहरूमा, अन्य क्रियाकलापमा सरिक भई घरका घरायसी कामहरू किन नहोस् है, विद्यालयमा अतिरिक्त क्रियाकलापका कुरा रहन सक्छन्। त्यसतर्फ अग्रसर विद्यार्थीहरूले एउटा मिहिनेत गर्ने बानीको विकास हुँदो रहेछ। ती विद्यार्थीहरू अब्बल हामीले महसुस गरेका छौँ। त्योभन्दा ठुलो योगदान भनेको अभिभावकहरूको र शिक्षकको पनि उत्तिकै रहन्छ र विद्यार्थीहरूले स्वयं अध्ययन त गर्नै पर्ने किसिमका कुराहरू रहन्छन्। यी तिनवटा कुराहरू जुटे भने उत्कृष्ट नतिजा प्राप्त गर्न सकिन्छ।